अहिले देशका विभिन्न ठाउँहरूमा मेला महोत्सवहरू चलिरहेका छन्, जुन व्यवसाय र कलाकौशल प्रदर्शनको गतिलो माध्यम बनेको छ। तर प्रदेश नम्बर 1 स्तरीय पुष्प व्यापार मेलामा भने फरक आकर्षण देखियो। यो मेलालाई व्यापार होइन, यहाँका विद्यार्थीले अध्ययन गर्ने सुनौलो अवसरका रूपमा उपयोग गरे। विभिन्न प्रजातिका फुलहरू प्रदर्शनमा राखिएकाले कक्षा 5 देखि 10 कक्षासम्मका विद्यार्थीको घुइँचो लागेको छ।
हामीले जुन जुन कुरा हाम्रो विषयमा हामीहरूले विद्यालयमा पढेका थियौँ, त्यही कुरा हामीहरूले आँखाको अगाडि हेर्नु पाउँदा हामीलाई धेरै रमाइलो लाग्यो। हामीले त धेरै नयाँ नयाँ फुलहरूका प्रकारहरू हेर्न पायौँ, उनका मूल्यहरू थाहा पाउन पायौँ, हामीलाई धेरै खुसी लाग्यो।
गत फागुन 7 गतेदेखि सञ्चालन भएको पुष्प व्यापार मेलामा करिब 1500 विद्यार्थीहरूले फुलहरूको अध्ययन र अवलोकन गरेका छन्। पढेको र सुनेको मात्रै फुलका प्रजाति प्रत्यक्ष देख्न र त्यसको विषयमा बुझ्न पाएपछि विद्यार्थीहरूले खाजा खर्च जोगाएर फुल पनि किन्ने गरेका छन्।
मैले यहाँ पुष्प मेलामा आएपछि मलाई पहिला फुलहरूको नाम थाहा थिएन। अहिले आएपछि फुलहरूको नाम जस्तै टुलिप, लेमन ग्रासहरू त्यस्ता त्यस्ता फुलहरूको नाम थाहा पाइरहेको छु। तिनीहरूको मूल्यहरू थाहा पाइरहेको छु। हामीहरूले कुनै क्वेसन आयो भने हामीहरूले त्यसको उत्तर दिन सक्छौँ।
12 गतेसम्म चल्ने पुष्प मेलामा उच्च हिमाली क्षेत्रमा पाइने फुलका प्रजातिदेखि तराईमा फुल्ने फुलहरू राखिएका छन्। एकै स्थानमा विभिन्न मौसममा फुल्ने फुलहरूको विषयमा विद्यार्थीहरूले जानकारी समेत लिएका छन्।
क्लासमा अथवा घरमा यिनीहरूले जाने बुझेको कुराहरू नामै थाहा पाएको हुन्छ, फुल मात्रै रोपेको हुन्छ। यहाँ प्रत्येकका वैज्ञानिक नाम र साधारण नामहरू छन्, ती नामहरू थाहा पाउने भए र कपीमा लेखेर चित्र बनाएर अथवा ब्ल्याकबोर्डमा चित्र बनाउनुभन्दा यसरी प्रत्यक्ष आउँदाखेरि सबै कुरा उनीहरूले प्रष्टसँग बुझ्न सक्छन् र क्लासमा पढाएको भन्दा धेरै गुणा बढी यहाँ उनीहरूले ज्ञान प्राप्त गर्छन्। र एक त मनोरञ्जन पनि हो र जो पनि लोभिन्छन् प्रकृतिसँग, फुलसँग सबै लोभिएर प्रत्येकले फुल किनेर लगेका छन्। उनीहरूको आफ्नो पैसा होइन, खाजाको पैसा कटाएर पनि किनेर लगेका छन्।
धरानलाई फुलबारीको सहरको रूपमा विकास गरिँदैछ। यसको अभियान धरान उपमहानगरपालिकाले सुरु गरिसकेको छ। यसै बीचमा भएको पुष्प मेलामा विद्यार्थीहरूको अध्ययन र अवलोकनले धरानको अभियानलाई थप टेवा पुर्याउने विश्वास लिइएको छ। दिनेश गजमेर, सुनसरी।